टी सर्ट पनि त्यही छ, झोला पनि त्यही छ, प्यान्ट पनि त्यही छ, जुत्ता पनि त्यही छ।
मान्छे पनि त्यही, मुड चाहिँ त्यो छ कि छैन त?
मुड चाहिँ के छ भने we take over Pokhara soon.
So right guys, good morning from Pokhara. अनि आजको वेदर चाहिँ जे होस् अलिकति बिहान चाहिँ पानी पर्ला जस्तो थियो भने पछाडि अहिले चाहिँ घाम लागिरहेको छ। सो आजको हाम्रो मेन भ्लग स्टार्ट गर्नुको रिजन भनेको चाहिँ समथिङ is happening. अनि तपाईँहरूले चाहिँ भिडियो थम्बनेल टाइटलहरू थाहा पाइसक्नुभयो। र आज चाहिँ हामी जे होस् एउटा अफिसियल कामको लागि हिँडिरहेको छौँ। आजभन्दा पनि जे होस् हिजैदेखि एक हप्ता जस्तो नै भयो, तर जे होस् हिजोदेखि चाहिँ अनि आज चाहिँ अब why not vlog पनि बनाऊँ न त भन्ने एउटा भाइब आयो। नभने मेरो भ्लगहरू त्यस्तो राइडहरू मात्रै गएको आउँथ्यो भन्दाखेरि आज चाहिँ डेली लाइफ पोखरामा विथ the temple.
आयो है आयो, we are in Pokhara, we are coming here for some events. अनि त्यो पछि अहिले हेरौँ न कहाँ कहाँ के के गर्छौँ भनेर।
अनि आजको चाहिँ हाम्रो जे होस् प्लानहरू पनि धेरै छ। सो आज चाहिँ म क्यामेरा चाहिँ हाम्रो दाइलाई दिन चाहन्छु, होइन त दाइ?
अब मैले राजकुमार कार्कीको भ्लग गरिदिरहेको हुन्थेँ। राजकुमार दाई, you owe me 15-20 thousand for the vlog. अहिले चाहिँ अब म प्रभातको क्यामराम्यान आज।
ठिक छ।
आमा मल्टी ट्यालेन्टेड गाई, म यता भ्लग पनि गरिदिरहेको हुन्छु अलिअलि सबै कुरा।
And we are a fighter also. हामी त फाइटर।
ना
अहिलेको कुरा अब क्यामेरा अन गरेपछि त फेरि अहिलेको जस्तो हुँदैन नि फेरि।
मेरो टोपी पनि त्यही छ, मेरो टी सर्ट पनि त्यही छ, झोला पनि त्यही छ, प्यान्ट पनि त्यही छ, जुत्ता पनि त्यही छ।
मान्छे पनि त्यही, मुड चाहिँ त्यो छ कि छैन त?
मुड चाहिँ के छ भने we take over Pokhara soon. We been planning to come to Pokhara for such a long time. पहिल्यैदेखि कति जग्गाहरू हेरेको थियो हामीले, कतिवटा ठाउँहरू हेर्दै थियौँ। सो टुडे पनि we are going to look for some properties.
So we are building a track in Pokhara, तर अस्तिको जस्तो ट्र्याक होइन, दामी खाले। अनि दाइ त्यो हाम्रो इभेन्टको बारेमा पनि थोरै भनिदिनु न दाइ।
And if you wondering why we are here in Pokhara, we are coming here. अस्ति डट टेम्पलमा जसरी एक्सट्र्याक्स भएको थियो हिरोको, so the same shit is gonna happen here in Pokhara as well. अनि ट्र्याक पनि hopefully in a long term permanent हिसाबमा Dirt Temple will come to Pokhara. यो चाहिँ अलिक पछि पछि भन्नु पनि फर्स्टमै भनेछ हामीले, तर ठिकै छ।
18 हो,
तेरो पनि आँखा कमजोर छ, मेरो पनि आँखा कमजोर छ। कति सेकेन्ड छ खै, कहाँ छ खै?
13, 12, 11।
यसको नि आँखा कमजोर,
ए मेरो त राति मात्रै कमजोर हो दाइ।
मेरो चाहिँ दिउँसो नि कमजोर छ। सो अहिलेको location that we gonna go check is, you see this crazy crazy sky bridge, दामी देख्दो रहेछ। एन्ड the पोखराको जाम विथ प्रभात भाइ। आज त प्रभातको भ्लगमा त मैले भ्लग गर्ला जस्तो छ त यार। तर it's all good. राजकुमार दाइले सिकाउनु भएको छ मलाई धेरै कुराहरू। Yeah, Pokhara is pretty, man. The roads are really clean. Huh? Huh? Oh, New Road. Okay, this place is called New Road. You can see the roads are clean, man. यसो हेर्दाखेरि चाहिँ पोखरेली life is pretty nice. I have no idea if it's supposed to be riding like this, but कहिलेकाहीँ it's allowed, no? It's a free road.
कहिले काहीँ खाली रोडमा त पाइँदैन बिस्तारै।
तर स्पिडिङ गर्नु छ भने come to the track. So yeah, I remember this part of Chikli Dhunga something. And from here, I think it's like 5-10 minutes away. So from the center of Pokhara, यो त सेन्टरै हो नि होइन? It's a central business hub भनौँ न, CBD central business district त भन्दैन, तर ठिक छ, it's all right. यहाँबाट चाहिँ I think it's like what 5-10 minutes.
दाइ हामी चाहिँ महेन्द्र गुफा जाँदैछौँ। महेन्द्र गुफा
महेन्द्र गुफाबाट will show you अलिअलि। तर damn, I'm really impressed with Pokhareli roads यार। काठमाडौँमा त रोडै पछि खाल्टै खाल्टो खाल्टै खाल्टो हुन्थ्यो, यहाँको रोडहरू बवाल छ है, तर
सफा के दाइ, हेर्नु न, फुल अफ ग्रिनेरी अनि no rush.
सफा के त्यही त। No rush, people are pretty chill, nobody is really rushing to do anything. And you think about it, this life is pretty crazy, it's pretty laid down. Kathmandu, a lot of people move too much in a rush. There's too much hate around there, but here it's pretty chill. Different life, man. I like this. This is actually nice.
त्यति बेला चाहिँ मेरो त्यो 220 हेडलाइट सेडलाइट नभएर अनि त्यो यत्तिकै त्यो हुन्छ नि डट बाइकको ड्रिम भएर मैले खास त्यसरी बनाएको थिएँ कि। अनि हिलो थियो, अनि कुनै दिन म पनि डट बाइक किनेर यो हिलोमा ब्रेक नहानिकन जान्छु म भनेर सोचेको थिएँ कि मैले। अनि त्यो भिडियो ठ्याक्क त्यहाँ देखेँ। अनि अहिले चाहिँ लाइक अरूको ड्रिम त्यो ड्रिम मैले पुरा गरिदिरहेको छु नि त, इभन फ्रीमा नहोला होइन, तर
You know, you had it in the dream, अहिले त्यो living it, अनि त्यो सपना एउटा रियालिटीमा आउँदाखेरि कतिजना मान्छे भुलिन्छ भने अहिले चाहिँ अब you know where you started from, it humbles you, होइन?
त्यही त दाइ, त्यही त दाइ, अझै मेरो चाहिँ अझै यो चाहिँ डेस्टिनेसन होइन, अझै गर्नुपर्छ भनेर एउटा फ्युल जस्तो पनि हुन्छ। अनि that's what make me motivated के दाइ।
दामी छ। यो त मैले रेकर्ड हान्ने Prabhat. So right from around here, if you know this place, त्यहाँ तल आर्मीको के के म्युजियम जस्तो छ होइन, त्यहाँबाट यताबाट कता जान्छ I have no idea, यताबाट कता जान्छ I have no idea. तर यताबाट चाहिँ गुफा जानेतिर बाटो छ एन्ड महेन्द्र पुल, महेन्द्र गुफा जाने बाटो this one.
बोल महेन्द्र गुफा दाइ,
मलाई पोखराको रोड देखेर क्या खुसी लागिरहेको छ। पछाडि चाहिँ महेन्द्र गुफा हो। This is where we are. अलि अगाडि जाउँ न।
अलि अगाडि नजाने दाइ, किन धेरै उयो गर्ने दुःख मेला।
सो समवेयर अराउन्ड there, अस्ति पनि यहीँ आएर हेरे हो।
हजुर दाइ,
This is Mahendra Gufa and right पारी अफ महेन्द्र गुफा यता रहेछ बाटो, नाली एउटा। तर this is not the way that you suppose to go from. यताबाट अलिकति अगाडि गएर जानुपर्छ।
तर you can't trust weather.
You cannot trust the weather of Pokhara. अहिलेको लागि चाहिँ I'm loving it. I like it. And you see the views and everything. डाँडाज are pretty big, big. ठुल्ठुलो डाँडा छ यहाँ। ऊ यहाँनिर के भन्छ यसलाई, खसी बाख्रा बोका। अनि राइट नेक्स्ट टु पारीपट्टि, ओए यसरी फोन झरिरहेको छ, त्यही भएर फुट्छ मेरो चाहिँ।
ए
So I think I should give it back to Prabhat since he is not riding anymore.
अहिले चाहिँ हामी यता महेन्द्र गुफातिर आइसकेको छौँ। अनि यहाँ चाहिँ यो बाटो किन लिएर आउनु, यो अफरोडै अफरोड भनेर यो मैले चाहिँ यहाँ माथि चलाएँ, जस्तो माइन्ड नगर्नु होला। अनि यो चाहिँ तल चाहिँ यस्तो नाली छ कि। सो अहिले चाहिँ हामी यहाँको चाहिँ एउटा ड्रोन सट, हामीलाई एउटा फोटो चाहिएको थियो, फोटो भिडियो, अनि त्यो भएर चाहिँ यहाँ हामी दाइरामा आइसकेको छौँ। अनि अब यहाँ ड्रोन चाहिँ यहाँ छ। सो हाम्रो बिग thanks to sonic दाई, अनि त्यस दाईले गर्दाखेरि हामीलाई ड्रोन पनि प्रोभाइड गरिसक्नु भएको छ। अनि त्यही अब ड्रोन उडाएको चाहिँ भिडियो अब जस मिलाएर हाल्छु, किनभने यो मेरो फोन त्यहाँ जोड्नुपर्छ क्या, अनि त्यो हो। अनि हाम्रो एरिया चाहिँ यो एरिया हो। सो बाँकी चाहिँ डिटेल्समा अहिले एकछिनमा कुरा गरौँ ल।
आज त ठुलो ड्रोन छ हामीसँग,
ए हो र, यो चाहिँ कुन हो दाइ?
Mavic Air 2.
Mavic हो, एयर 2। ल ठिक छ, भयो भने यहाँको यसो एउटा दुईवटा दामी क्लिप पनि हालौँ ल, तर मिल्छ कि मिल्दैन थाहा छैन। त्यही पनि अब यहाँ उडाउनु त जसै उडाइन्छ, अब just enjoy the drone shot.
So Anjal bhai is here, our Babin Dada is here. Prabhat भाइको भ्लग take over.
Co pilot दाइ, अनि भिडियो खिच्नु भयो कि भएन?
खिचेँ एक दुईवटा चाहिँ भिडियो खिचेँ, but the battery was dead. फर्स्टमा सिनेमेटिक मोडमा रहेछ, खोइ के के मोड हुँदो रहेछ यो ड्रोनको पनि। तर मजा चाहिँ मजा आयो। यो ज्याकेटले माथिबाट छोपेर भिडियो खिच्दाखेरि त साउनामा बसे जस्तो भयो। ल ए अन्जल कालु कहाँ हो कहाँ, डाटा केबल त्यही भित्रकै थियो।
दाइ यो कसको हो यो डाटा केबल? ठिक छ ल।
ए प्रभात भाइको टोपी लुक्स रियली नाइस। कहाँबाट लिएर आउनु भएको?
यो इम्पोर्टेड हो दाइ, कहाँ भन्दाखेरि कहाँ हो दाइ भन्नु त?
चिना चिना
चिना चाइना
काम पाउने छैन, दाम पाउने छैन, यसै रमाइलो।
गइरहेछ हामी चाहिँ।
गुच्चु गुच्चु game. The name of the game is patience level. अगाडि पछाडि एक दुई। ल ए अब चाहिँ I'ma ride the bike for a bit because गर्मी भयो। I need some fresh air.
rider पनि Change, cameraman पनि चेन्ज, अब new vlogger in town Motomaniac Prabhat.
We went around Pokhara, meeting a lot of people, meeting a lot of good people. अनि त्यो पछि त्यहाँ गएर होटलमा आएर एकछिन बस्यो, एकदम भोक लाग्यो भनेकोले we went to get some Tibetan with Anjal bhai, and then we forgot that we were supposed to vlog, so here we are back again. Lake side को बाटोमा प्रभात भाइ छ, बबिन दाइ छ, अन्जल छ, अनि म छु। आज प्रभातको भ्लग मैले हानिदिइरहेको छु यहाँ। फेरि फ्लप होला नि।
आजको लागि सन्यास
आजको लागि भ्लगर म।
नर्मल नर्मल दाइले गर्दाखेरि मेरो नि अब 500 सब्सक्राइबर ग्रोथ।
No, no, no. Jokes apart, but yeah, Pokhara is beautiful, man, and we're coming here definitely. A lot of things are coming in place. अहिले अब के भन्नु, यसरी बोल्दा बोल्दा त कहाँ पुग्ने कहाँ पुग्ने सुहाउँदैन रहेछ हामीलाई, सक्दैन। बिहान भ्लग गर्नुपर्छ होला भनेर सुरु गरेको रहेछ, भ्लग गर्दा गर्दा खोइ बिर्सिने रहेछ हामीलाई त। And from what I've noticed, हाम्रो अजित भाइ, यो अन्जल भाइ सबैजनाले रेस खेल्छ।
रेस खेलेर ट्र्याकमा कुदाउने टोलीले चाहिँ बाटोमा चाहिँ बिस्तारै कुदाउँदै हिँड्दो रहेछ, होइन त?
ल
यसरी हान्दा नि कसरी हान्नु?
जसरी हामीलाई, तर 9 फिट हो है त यो चाहिँ, म त सिधै।
तैँले कसरी हान्छ?
सो यस गाइज, अहिले चाहिँ म यता घर आइसकेको छु। सो यो भिडियो चाहिँ हाम्रो 2 हप्ता जस्तो अगाडिको थियो। अनि जस हाम्रो चाहिँ के भइरहेको थियो भन्दाखेरि एउटा इभेन्टको लागि चाहिँ हामीले यता पोखरामा चाहिँ हुन्छ नि एउटा dirt track as a dirt temple team बनाउने भनेर। अनि त्यस पछाडि त्यो इभेन्टको लागि चाहिँ जस हाम्रो दाइहरू पनि काठमाडौँबाट आउनुभएको थियो। सो त्यसको लागि चाहिँ हामी जस यताउता यताउता as a dirt temple team यताउता गएर जस कामहरू चाहिँ अगाडि नै बढिरहेको थियो। अब त्यो दिनमा चाहिँ अब के के भयो त त्यो मोमेन्टहरूलाई चाहिँ क्याप्चर गरेर मैले खास अपलोड गर्न खोजिरहेको थिएँ। अब मैले चाहिँ खासै धेरै गरिनँ, किन भन्दाखेरि हुन्छ नि मलाई अब बाइक साइक कुदाएको चाहिँ रमाइलो लाग्छ होइन। अनि त्यो भएर चाहिँ मैले खास त्यो भ्लगहरू चाहिँ अब खासै बनाउनु मन लाग्दैन। As you all guys know, मलाई चाहिँ त्यो हुन्छ नि भ्लग भनेर त्यो डेली लाइफवाला भ्लग चाहिँ मलाई खासै गर्नु पनि आउँदैन, अनि अलि इन्ट्रेस्ट पनि नभएर होला अब मलाई भ्लग गर्नु नआएको। त्यही हो। अब चाहिँ नेक्स्ट टाइम चाहिँ अब जस डेली भ्लग पनि अब अपलोड गर्न खोज्छु। सो त्यो कुरामा चाहिँ माइन्ड नगर्नु होला। अनि अरू त त्यही हो गाइज, जे होस् अब जे होस् पोखरामा चाहिँ अब जे होस् ह्यापनिङ हुँदैछ। सो त्यो ह्यापनिङ चाहिँ अब हाम्रो नेक्स्ट भ्लगमा आउँछ। अनि त्यही नै हो, ओभरअल जे होस् रमाइलो नै भयो त्यो दिनहरूमा, जे होस् कामकै लागि हामी हिँडिरहेको थियौँ अनि it was really fun. अनि त्यही हो, अब बाँकीको चाहिँ अब हाम्रो नेक्स्ट भ्लगमा आउँछ। So stay tune for the next vlog. अनि thank you so much for watching till the end. अनि यति धेरै मायाको लागि एकदम धेरै धेरै आभारी छु। सो यति भन्दै आजको लागि यति नै भन्न चाहन्छु। See you next vlog, till then peace out.